अहिले म यहाँ दुम्कीबासमा छु। अब दुम्कीबासदेखि दाउन्नेको बाटोमा घन्टौँ जाम हुने बाटो, अहिले बाटो बनिसकेको छ लगभग। बाटो कस्तो छ अवस्था म देखाउने छु, हेर्दै गर्नु होला।
नमस्ते, हरि ट्राभलिङ भ्लगमा हामी यति बेला रहेका छौँ। यो यात्रा हो। युट्युब च्यानलको नाम भन्ने बित्तिकै यहाँले बुझिसक्नु भएको छ। यात्राका भिडियोहरू प्राय यहाँ आउने गर्छन् र यति बेला हामी नवलपुरको दुम्कीबासमा रहेका छौँ र दाउन्ने क्षेत्रमा प्रवेश गर्दैछौँ। दाउन्ने भन्ने बित्तिकै पूर्व पश्चिम राजमार्गमा यात्रा गर्ने यात्रुलाई थाहै छ। यसभन्दा अगाडि अथवा भनौँ अघिल्लो वर्षासम्म, अघिल्लो असार साउनसम्म धेरैले यहाँ दुःख पाउनु भएको थियो। यो सडकमा यात्रा गर्दै गर्दा 2 दिन 3 दिनसम्म जाम हुने, कहिलेकाहीँ सडक भाँसिने, साँघुरो सडक, त्यसमाथि पहिरो, यात्राको पीडा, धेरै किसिमका पीडाहरू भोग्नु भएको थियो। तर अहिले त्यो पीडामा मलमपट्टि लागेको छ भन्दा हुन्छ, किनभने यहाँले भिडियोमा देख्न सक्नुहुन्छ यो सडक चौडा भएको छ, फराकिलो भएको छ। यसकारण यहाँ यात्रा गर्ने यात्रुहरूले अहिले विगतमा जस्तो अप्ठ्यारा भोग्नु परेको छैन। त्यसो त पहिले पहिले नवलपुर भन्ने पूर्व पश्चिममा यात्रा गर्नेलाई कमै मात्र थाहा हुन्थ्यो कि नारायणगढ कि बुटवल चर्चाका हिसाबले हामीले परिचय दिनुपर्दा दाउन्ने भएको जिल्ला भनेर दिन्थ्यौँ, किनभने यहाँ सबैलाई थाहा थियो यो ठुलो डाँडा, ठुलो पहाड, त्यही माथि यहाँ भोग्नु परेका पीडाका कारणले दाउन्ने भन्ने नाम सबैलाई याद थियो। हामीले परिचय दिँदा दाउन्ने भएको जिल्ला भन्थ्यौँ, किनभने हिजो पीडा थियो। तर अहिले हामीले के भन्न सक्ने भयो भने नवलपुर हो, दाउन्ने डाँडामा एउटा दाउन्नेको मन्दिर छ, त्यही जिल्ला हाम्रो हो भन्न पनि सकियो। किनभने अहिले बाटो धेरै सहज भएको छ, चिनारीको माध्यम पनि बदलिएको छ। जहाँ जहाँ पहिरोले बाटो खोल्ने सम्भावना थियो त्यहाँ पिच होइन, प्लास्टर गरिएको छ, ढलान गरिएको छ। त्यो पनि निकै नै ठुलो ढलान यहाँले देख्न सक्नुहुन्छ। यो पुरै ढलान हो, यो पिच होइन, वाटर सिल पनि होइन, ढलान गरिएको छ, ठुलो साइजको ढलान, जसका कारणले यहाँ कथम कदाचित ठुलो वर्षाले पहाडका ढुङ्गाहरू यहाँ खस्दै गर्दा पनि सडक नबिग्रियोस् भन्ने हेतुले बुटवल नारायणगढ प्रोजेक्टले यसरी यो बाटो गराएको हो। लामो समय यहाँ यात्रा गर्ने यात्रुहरूले दुःख भोग्नु भएको थियो। त्यसो त यो सडकको पुनर्निर्माण नहुँदा पनि सडक साँघुरो थियो, बारम्बार पहिरो जाने, बाटो चिप्लो हुने, जसका कारणले लामो जाम हुने, फेरि पूर्व पश्चिम राजमार्ग अन्तर्गतको एउटा मात्र विकल्प, त्यस कारणले पनि सवारी साधनको चाप पनि बढी हुने, जसका कारण त्यो पीडा भोग्नु परेको थियो। तर अहिले त्यो पीडा पनि कम भएको छ। यहाँले केही समय अगाडि देख्नुभयो।
थियो भने अहिले त्यो टोटल्ली चेन्ज हुन सक्छ यदि यो सडकमा यात्रा गर्नुभएको छ भने। किनभने यस्तो पहाडमा पनि यहाँ पहाड कटिङ गरेर यात्रालाई सहज गराइएको छ, सडक बढाइएको छ, यहाँले देख्न सक्नुहुन्छ। यद्यपि ठुलो वर्षा आएको अवस्थामा यहाँ पहाडबाट ढुङ्गाहरू सडकसम्म आइपुग्ने परिस्थिति भनेको छ। त्यसलाई पनि ट्राफिक कार्यालयले अलि धेरै नै ढुङ्गा झरेको अवस्थामा जिल्ला प्रहरी कार्यालय र ट्राफिक कार्यालयले व्यवस्थापन गरिरहेको छ। यहाँले यो यात्रामा देख्न सक्नुहुनेछ। अब हामी दाउन्ने मन्दिरको अत्यन्त निकट आएका छौँ। यस क्षेत्रमा यहाँहरू यात्रा गर्नुभएको छ भने दाउन्ने मन्दिर पनि प्रवेश गर्न नभुल्नुहोला। अत्यन्त शक्तिशाली देवीको स्थान हो। उनकै नामबाट यो भूगोलको पनि नामाकरण भएको छ। देवीको नाम दाउन्ने देवी मन्दिर, ठाउँको नाम दाउन्ने, डाँडाको नाम दाउन्ने। यसको परिचय हो यो। हामी तपाईँसँग निरन्तर जोडिनेछौँ। र यो हो दाउन्ने देवी मन्दिर। लगभग अब हामी त्यहाँ प्रवेश गर्दैछौँ, यहाँले देख्न सक्नुहुनेछ। उतातर्फ श्री दाउन्ने देवी यहाँबाट प्रवेश गरिन्छ। भुइँ जाने उता गाडी।
दाउन्ने मन्दिर अहिले यहाँ हेर्न सक्नुहुन्छ, दाउन्ने बजार क्षेत्रमा छु। यो दायाँमा दाउन्ने बजार क्षेत्र नै हो। हामी अब पश्चिम खण्ड जाँदैछौँ। यो पश्चिम खण्ड सुरु हो यहाँबाट।
यत्रो खसेछ पहिरो त रुखसहित ढल्यो।
यो नवलपुर जिल्ला सकेर 82 जिल्ला सुरु, गण्डकी प्रदेश पनि सकियो, अब लुम्बिनी प्रदेश सुरु यहाँबाट। पश्चिम खण्ड पनि सम्पूर्ण ढलान भएको छ, हेर्न सकिन्छ, सबै ढलान छ, कुनै ठाउँमा बाँकी छैन। लगभग बाटो राम्रो छ, कहीँ डिस्टर्ब पनि छैन, जाम पनि छैन। घन्टौँ जाम हुने ठाउँ हो यो भनेको। अहिले कतै पनि जाम छैन, कतै पनि डिस्टर्ब पनि छैन, राम्रोसँग यात्रा गर्न सकिन्छ यसबाट। सम्पूर्ण दुई साइडै ढलान सम्पन्न भएको छ, हेर्न सक्नुहुन्छ, कतै डिस्टर्ब पनि भएको छैन, जाम पनि भएको छैन, हेर्न सकिन्छ। हामी निरन्तर हामी यात्रामै छौँ। दाउनेको पश्चिम खण्ड पर्दछ। दुई साइडै सम्पन्न भइसक्यो ढलान, राम्रो छ बाटो अहिले, कहीँ डिस्टर्ब छैन।
यता त झन् राम्रो रहेछ नि बाटो।
बाटो यता झन् राम्रो, अब त पिच आयो नि, अब सकिला।
यास मोड यहाँनिर छ।
यहाँ त यो पहिल्यै पिच भएको यहाँ त। दाउने त राम्रो भयो नि त।
यो यास मोड हो। यहाँ नागको मन्दिर छ, शिवलिङ्ग छ, त्यसै गरी गणेशजीको मूर्ति पनि छ। बाटोबाट यतातर्फ यास मोड अत्यन्त चर्चित मोड रह्यो यस अगाडि, निकै नै दुर्घटना हुने मोड पनि हो। यति बेला भने यो सडक बनिसके पछाडि, निर्माण भइसके पछाडि अत्यन्त सुन्दर देखिएको छ। हिजोको दुर्घटना हुने ठाउँ यति बेला सुन्दरताले भरिएको छ। यास मोड सकियो र बर्दघाट को भूमि हामीले टेकेका छौँ। हामीले अन्यत्र पनि अन्य स्थलका जानकारी र भिडियो सामग्री लिएर उपस्थित हुने नै छौँ। बिदा हुन्छौँ, नमस्ते।